नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म पुष्पा धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। सहकारी क्षेत्रमा सरकारी पक्षको लगानी बढाउन आवश्यक। दार्चुलामा सबैभन्दा बढी कोरोना संक्रमण युवा पिँढीमा 20 देखि 30 वर्ष समूहका मात्रै 131 जना संक्रमित। दार्चुलाका उच्च हिमाली भेगमा हिमपात सुरु र नेपालमा थप 879 जनामा कोरोना संक्रमण पुष्टि।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। दार्चुला डेरी सबैको पहिलो रोजाई, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। दार्चुला जिल्लाका स्थानीय तह तथा सरकारी निकायले सहकारी क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको बताएका छन्। शनिबार केदारनाथ बचत तथा ऋण सहकारी संस्थाको 15औं वार्षिक साधारण सभामा शुभकामना मन्तव्य दिँदै जिल्ला समन्वय समिति प्रमुख करवीर बहादुर कार्कीले उक्त कुरामा जोड दिएका हुन्। देशको समृद्धिका लागि नीति अवलम्बन गरी सहकारीको माध्यमबाट कृषि, पशुपालन, रोजगारी र सिमूलक तालिम क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको समन्वय समिति प्रमुख कार्कीले बताउनुभयो।
स्वरूप फेरिएको छ। राज्य व्यवस्था नयाँ तरिकाले सञ्चालन भइरहेको छ। हाम्रो अर्थतन्त्र नयाँ किसिमले परिभाषित भएको छ। हाम्रो संविधानले हाम्रो अर्थतन्त्रलाई तीन खम्बे अर्थतन्त्रको रूपमा परिभाषित गरेको छ। सरकारी खम्बा, निजी खम्बा र सहकारी खम्बा। यी तीन खम्बाबाट हाम्रो यो देशको अर्थतन्त्र सञ्चालन हुने कुरा संविधानले स्पष्ट पारेको छ। तर तदनुरूप आज सरकारले त्यो काम गरिरहेको छ कि छैन, त्यो आज एउटा प्रश्नवाचक चिन्हकै रूपमा खडा भएको छ।
स्थानीय नागरिकहरूलाई रोजगारी सिर्जना गर्न तथा गाउँको विकासका लागि सहकारी संस्थाहरूसँगको सहकार्य गरी अगाडि बढ्न आवश्यक रहेकाले अबका दिनमा सहकारीसँग हातेमालो गर्न तयार रहेको दुहु गाउँपालिकाका उपाध्यक्ष ईश्वरी जोशीले बताउनुभयो।
म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दार्चुला जिल्लामा विगत 15 वर्षदेखि सहकारीको माध्यमबाट नागरिकहरूलाई सेवा दिँदै आएको केदारनाथ सहकारी संस्थाले अहिलेसम्म जिल्लाकै नमुना सहकारीको माध्यमबाट चिनिएको छ। सहकारी क्षेत्रको विकासका लागि योगदान पुर्याउने कर्मचारी सेयरधनीहरूलाई 15औं वार्षिक साधारण सभामा मायाको चिनो तथा सम्मानपत्रबाट पुरस्कृत समेत गरेको केदारनाथ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष हरक सिंह बडाले जानकारी दिनुभयो। संस्थाको हालसम्म कुल बचत रकम 5,70,83,941 रहेको र कुल बचतकर्ता 2998 जना रहेका छन्। दार्चुला जिल्लामा सबैभन्दा बढी युवा पिँढीमा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य कार्यालय दार्चुलाका प्रमुख एवं जनस्वास्थ्य अधिकृत जयराज भट्टका अनुसार हालसम्म कोरोना संक्रमण देखिएकाहरूमध्ये सबैभन्दा बढी युवा उमेर समूहका रहेका छन्। जिल्लाका कुल कोरोना संक्रमितहरूमध्ये सबैभन्दा बढी 20 देखि 30 वर्ष उमेर समूहका व्यक्ति रहेको जनस्वास्थ्य अधिकृत जयराज भट्टले बताउनुभयो। युवा उमेर समूहका व्यक्तिहरूमा बढी कोरोना संक्रमण देखिएको उहाँको भनाइ छ। 20 देखि 30 जना उमेर समूहका व्यक्तिहरू मात्रै 131 जना कोरोना संक्रमित रहेको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। त्यसपश्चात 30 देखि 40 वर्ष उमेर समूहका व्यक्तिहरू 95 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य कार्यालय दार्चुलाका तथ्याङ्क सहायक एवं सूचना अधिकारी खगेन्द्र कार्कीले बताउनुभयो। यो उमेर समूहका व्यक्तिहरू बढी आवतजावत गर्ने भएकाले बढी कोरोना संक्रमण देखिएको हो। त्यस्तै 40 देखि 50 वर्ष उमेर समूहका 32 जना, 10 देखि 20 वर्ष उमेर समूहका 18 जनामा कोरोना संक्रमण देखिएको सूचना अधिकारी कार्कीको भनाइ छ। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
मनले रोजे जस्तो, फैसनले खोजे जस्तो हिपहप फिटिङ, जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फैसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाई हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, मोबाइल 9865771146। All in one mobile centre, नामै काफी छ।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
मोबाइल 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847 554497। प्रोप्राइटर रामजी प्रसाद जोशी।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्लाका उच्च हिमाली भेगहरूमा हिमपात सुरु भएको छ। शुक्रबार दिउँसोबाट मौसममा आएको बदलीका कारण जिल्लामा चिसो बढ्नका साथै उच्च हिमाली भेगहरूमा हिमपात भएको स्थानीयले बताएका छन्। जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 को तिङकर, छाङ्ग्रू, सीतापुर लगायत ठाउँहरूमा हिमपात भएको छ भने दुहु गाउँपालिकाको सिद्धटोपी, नौघाट गाउँपालिकाको वडा नम्बर 1 को नागु, लक्सेरी, मानाकोट, अपी हिमाल गाउँपालिकाको उच्च भेगहरूमा हिमपात भएको नौघाटका स्थानीयले जानकारी दिनुभएको छ। जिल्लाका उच्च हिमाली भेगहरूमा यो वर्षको पहिलो पटक हिमपात भएको छ। शनिबार बिहानैदेखि मौसम नखुलेका कारण हल्का वर्षा र हिमपात भइरहेको छ। उच्च हिमाली भेगहरूमा हिमपात भएसँगै सदरमुकाम लगायत ग्रामीण क्षेत्रहरूमा निकै चिसो बढेको छ। दार्चुलाका 8वटा स्थानीय तहहरूले ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सञ्चालनमा ल्याएका छन्। स्थानीय तहहरूले गाउँघरबाटै सेवा प्रवाह गर्न थालेपछि गर्भवती महिलाहरूले अल्ट्रासाउन्डका लागि दार्चुला सदरमुकाम पुग्नुपर्ने बाध्यता अन्त्य भएको छ। गत आर्थिक वर्षबाट ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सञ्चालन गरेका स्थानीय तहहरूले गर्भवती महिलालाई ग्रामीण बस्तीबाटै सेवा प्रदान गरेका छन्। दार्चुलाको ब्यास गाउँपालिका, दुहु गाउँपालिका, मालिकार्जुन गाउँपालिका, नौघाट गाउँपालिका, लेकम गाउँपालिका, मार्मा गाउँपालिका, महाकाली नगरपालिका र शैलेशिखर नगरपालिकाले ग्रामीण अल्ट्रासाउन्ड सञ्चालन गरेको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। गत आर्थिक वर्षमा ब्यास गाउँपालिकामा 149 जना, दुहु गाउँपालिकामा 219 जना, महाकाली नगरपालिकामा 130 जना, नौघाट गाउँपालिकामा 213 जना, मार्मा गाउँपालिकामा 222 जना, मालिकार्जुन गाउँपालिकामा 130 जना, शैलेशशिखर नगरपालिकामा 237 जना, लेकम गाउँपालिकामा 281 जना गर्भवती महिलाले ग्रामीण अल्ट्रासाउन्ड सेवा लिएको तथ्याङ्क रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 879 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5282 जनाको PCR परीक्षण गर्दा 879 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,47,593 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1359 जना कोरोना संक्रमण मुक्त भएसँगै कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,34,231 पुगेको छ। नेपालमा अहिले 11,673 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै गएको 24 घण्टामा 15 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1689 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दृष्टिकोण समाचारको अन्तमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। सहकारी क्षेत्रमा सरकारी पक्षको लगानी बढाउनु आवश्यक। दार्चुलामा सबैभन्दा बढी कोरोना संक्रमण युवा पिँढीमा 20 देखि 30 वर्ष समूहका मात्रै 131 जना संक्रमित। दार्चुलाका उच्च हिमाली भेगमा हिमपात सुरु र नेपालमा थप 879 जनामा कोरोना संक्रमण पुष्टि। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।